के थियो, कतिको गहिरो चोट लागेको रहेछ?
स्लाइटली कट इन्जुरी भएको रहेछ स्टोनले, अनि ब्लिडिङ भएको रहेछ, अनि थिचेर।
यहाँ पनि पाइप पुर्ने काम सकिसकेको छ। यसरी अगाडि पुर्दै गइराख्नु भएको छ नि। अत्यन्तै धेरै मासमा पर हामी देख्दैछौँ।
बजारमा हुर्किएका जन्मे हुर्केका कति हामी छौँ होइन, जाँदैनौँ, भिरपाखाहरू हामी गर्न जाँदैनौँ।
खोलाखोल्ची हिँड्न जान्दैन भिर परा।
त्यो कारणले गर्दाखेरि सम्पूर्ण जति पनि हाम्रो श्रमदाताहरूलाई चाहिँ होइन एकदमै होसियारको साथ आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ।
ओहो ल हुन्छ एकछिन यहाँ मेसिनले जस्तो बेल्चा चलिरहेको छ। महा कोलागाडीमा आइपुगेका छौँ यति बेला हामी। ल यस्तो छ। फाइनली साथीहरू यति बेला हामी निकै वर आइपुगेका छौँ। फेरि माथि कता हो? ल यति बेला यहाँ चौतारा भन्दै हुनुहुन्थ्यो। यहाँ चौतारामा यति बेला उहाँहरू खाजा खाने रेस्ट गर्ने काम गरिराख्नु भएको छ भने योतर्फ गएर चाहिँ पाइप पुर्नुपर्ने अवस्था छ। ल ल यति बेला उहाँहरूलाई हामी देख्दैछौँ। महाभिड रहेछ नि त। ओहो ओहो ल यहाँदेखि सुरु भएको रहेछ फेरि। ओहो ल अहिले भने चाहिँ हामी निकै पर आइसकेका छौँ। ल है ल, ओ my God, निकै गजबले चाहिँ नि। ल साथीहरू यति बेला मेयर साहबको हात यति बेला काटेको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेयर साहबको हात यति बेला केही थोरै चोट लागेको भन्ने कुरा हामीले यहाँ जानकारी भर्खरै आउन बित्तिकै थाहा पाएका छौँ। र कामको विवरण हेर्ने भनेदेखि आज अत्यन्तै ठुलो काम गर्न हामी सफल हुनु भएको छ सबैजना श्रमदाताहरू।
चार होला सायद।
ल अगाडिपट्टि जान्छौँ हामी यसरी बिस्तारै बिस्तारै है। ल ओ my God, यहाँ त मान्छे मान्छे है, कति धेरै मान्छे हुनुहुन्छ है यहाँ। तपाईँहरूले अगाडि यो दृश्यमा पनि निहालिराख्नु भएको छ, माथि पनि त्यत्तिकै धेरै छ। र तर यहाँ अलिकति मेयर साहबको हात काटेको कारणले गर्दाखेरि ल साथीहरू यति बेला अगाडि अगाडि ए पख्नुहोस् है पख्नुहोस्। अहिले यहाँनिर काम थोर मान्छे ज्यादा भएको अवस्था छ यति बेला यहाँ भने उहाँहरू अगाडि अगाडि कामलाई द्रुत गतिमा अगाडि बढाउन बढिराख्नु भएको छ। दर्शकहरूले यति बेला मेयर साहबको चाहिँ हात पकडिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हातमा निकै ठुलो चोट लागेको भन्ने खालको कुरा यति बेला यहाँ जानकारी भएको छ। ढुङ्गाले भन्ने खालको कुरा छ। अहिले ठ्याक्कै हामी हेर्दाखेरि त्यो ब्लड पनि हातमा हामी देख्दैछौँ, केही हदसम्म ब्लड पनि देखिरहेका छौँ र भन्ने दर्शक महानुभाव। अहिले भने चाहिँ जुन चोट लागेको हातलाई चाहिँ नि यति बेला मेयर साहबले पकडिराख्नु भएको छ र यहाँ तपाईँहरूले अगाडि हाम्रो उपचारको लागि चाहिँ नि हाम्रो सर पनि आइसक्नु भएको छ।
पर्दैन त्यो उहरू के अलि ऊ मात्रै गर्नु भरे म धुन्छु उता लगाउनु पर्दैन, त्यो केही पनि गर्नु पर्दैन।
होइन, डिटेलले गर्दा
यो म यहाँ माथि हो, यहाँ हो, त्यहाँ मात्रै हो।
उहाँले त
ल भयो, खास त्यस्तो छैन कि, तर रगत चाहिँ निकै फुलुलो आयो। ल अब
टेप लगाइदिन्छु ल सर,
भयो। हो त्यसलाई त्यो यसो लगाइदिनु भइहाल्छ कि, त्यस्तो खास ठुलो कुरो होइन, काम गर्नुपर्छ यसले।
रातो खालको भइहाल्छ।
हाम्रो अजित सरले यति बेला यो प्राथमिक उपचारको निमित्त बोक्नु भएको छ जुन औषधिहरू, त्यो चिज चाहिँ यति बेला यहाँ रेडी गर्दै हुनुहुन्छ।
भरे उकाउँदा फेरि त्यसले उ गर्छ ल, ह्यान्डी प्लस चाहिँ लगाइदेऊ भाइ।
होइन सर, यो सजिलो हुन्छ हजुरलाई।
होइन ह्यान्डी प्लस चाहिँ लगाइदेऊ, भरे उकाउँदाखेरि फेरि त्यसले झन् साह्रो उ गर्छ नि त।
यसलाई टाइट।
ह्यान्डी प्लस लगाइदिँदा भइहाल्छ। सेभ गरेको फेरि खुट्टा चिप्लेर तल होइन छोडिदियो, अलिकति हो त्यस्तो होइन। ल ल भइगयो, त्यहाँ भरे हल्लाउनु खोइ बेल जाने हो।
होसियारपूर्वक हामीले काम गर्नुपर्ने हुन्छ। यति बेला मेयर साहब उहाँ आफैलाई नै अति नै होसियारी गर्दा गर्दै चोट लागेको छ, तर त्यति ठुलो चोट चाहिँ होइन रहेछ। घाउ चाहिँ निकै सानो, तर ब्लड चाहिँ धेरै गएको भन्ने खालको कुरा मेयर साहबले उहाँ आफैले नै भन्नुभएको छ। साथीहरू, तपाईँहरू सबैजना हामी सबैले जहाँ भए पनि श्रमदानमा होस्, जुनसुकै ठाउँमा होस् होइन, सचेत हुनुपर्ने अवस्था छ है त।
अनि तल चाहिँ धारिलो ढुङ्गा रहेछ, सेफ्टी हो। ल जाउँ, हुन्छ जाउँ जाउँ ल, सक्यो, केही भएन, ल जाउँ।
ल ल यति बेला प्राथमिक उपचारपछि मेयर साहब यहाँबाट कामतिर पुनः फेरि अगाडि बढिसक्नु भएको छ।
ढुङ्गा नलडाउँ है, ढुङ्गा नलडाउँ, औजार नछोडौँ, बिस्तारै जाउँ, पानीहरू पनि बोकौँ।
मानव यति बेला एकदमै स्यालुट गर्नुपर्ने मान्छे व्यक्ति अजित सर हुनुहुन्छ। उहाँ अहिले जति पनि औषधिका जे जे चिज छन् यो प्राथमिक उपचारको निमित्त उहाँले चाहिँ सधैँ यो श्रमदानको अभियानमा चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ।
हजुर सर, नमस्ते सर, नमस्ते।
सर नमस्कार। भर्खरै मात्रै मेयर साहबको हात काट्यो है, त्यस पछाडि तपाईँले त्यहाँ उपचार अहिले जे सकिन्छ त्यो गर्नुभयो है।
हजुर सर, हजुर प्राथमिक उपचार गरेँ। हजुर,
के थियो, कतिको गहिरो चोट लागेको रहेछ?
स्लाइटली कट इन्जुरी भएको रहेछ स्टोनले, अनि ब्लिडिङ भएको रहेछ, अनि थिचेर चाहिँ ब्लिडिङ चाहिँ रोकेको रहेछ। अनि मैले सफाहरू गरिदिएँ। गरिसकेपछि टाइट ब्यान्डेज गरौँ भनेको मेरो साहबले होइन म काम गर्नुपर्छ भनेर चाहिँ हेनी प्लस नै लगाइदिनु भनेर भन्नुभयो र
भनेपछि त्यो टाइट ब्यान्डेज लगाइसकेपछि काम भने जस्तो गर्न सकिँदैन, त्यसले गर्दाखेरि उहाँले बरु हल्कै एन्टिप्लास्ट मात्रै लगाइदिनु भन्नुभयो।
ब्लिडिङ रोकियो सर।
उहाँले भन्न सक्नुहुन्थ्यो नि त होइन, ठिकै छ अब काम गर्दिनँ म, यत्रो चोट लाग्यो
होइन गर्ने नै भन्नुभयो, अनि बरु तल हात भन्नु भएन।
भन्न पनि सक्नुहुन्थ्यो उहाँले है।
हुन्छ सर, फोन आयो।
अजित सर प्रत्येक शनिबार श्रमदान जहाँ हुन्छ त्यहाँ अजित सर पुग्नु भएको हुन्छ होइन।
हजुर हजुर
यो चाहिँ खास कै कसैले तपाईँ जानुपर्छ भनेर भन्नुहुन्छ अथवा मेयर साहबले नै भन्नुहुन्छ अथवा तपाईँ आफै नै म जानुपर्छ भन्ने हो? यो चाहिँ खास के हो? यति धेरै सेवा दिइराख्नु भएको छ आज यो शनिबार पनि, अरू त तपाईँको अफिस टाइम हुन्छ नै।
हजुर, यस्तो हो, श्रमदानमा तपाईँको सामान्य चोटपटक भइरहन्छ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब सामान्य चोटपटक भइराख्दाखेरि चाहिँ त्यो सामान्य चोटपटकबाट नै मान्छेलाई क्षति हुन जान्छ ठुलो।
हो
त्यो ठुलो क्षति नहोस्, यस्तो पहाडको भिडमा तपाईँको बाटोघाटो नभएकोले पाइपमा खुट्टा तानेर के अरे समातेर अनि तपाईँको लहरा पहरा तान्दै पनि आएको बेलामा मान्छे लड्छन्, चोटपटक लाग्छन्। यस्ता कुराहरू चाहिँ अब म आफै स्वयं हिँडिराखेको कारणले गर्दाखेरि चाहिँ चोटपटक लाग्छ भन्ने कुरो चाहिँ मेरो मनमा चाहिँ हुन्छ र यो चोटपटकबाट चाहिँ सम्बन्धित निकायमा उपचारको लागि पुगियोस् भन्ने चाहिँ मेरो त्यो चाहना हुन्छ सर। त्यही कारणले गर्दाखेरि श्रमदानमा चाहिँ मलाई आउन मनै लाग्छ सर।
भनेपछि स्वतःस्फूर्त तपाईँ आफै आउनुभएको यो, कोही कसैको करकप अथवा मेयर साहबले जानुपर्छ भन्नुभयो होइन, त्यो
स्वतः होइन, त्यस्तो होइन, त्यस्तो केही भन्नुहुन्न।
के होइन है।
शनिबार जानु आउनुपर्छ।
तर सामान्यतया
म पनि सामाजिक प्राणी हो नि त सर, मलाई पनि त माया लाग्छ नि त।
हो लाग्छ लाग्छ।
चोटपटक लागेको आफूले जानेको कुरो म जान्दिनँ भन्दाखेरि चाहिँ मलाई नै गिल्टी फिल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यस्तो चाहिँ गर्दिनँ। काम गर्नुपर्छ भन्ने मेरो दायित्व हुन्छ सर।
जसरी अहिले यो श्रमदानको अभियानलाई जसले जे जान्दछ त्यो हिसाबले आजको दिनमा सरसहयोग गरिराख्दाखेरि म पनि जानुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर, जानुपर्छ भन्ने सर। हजुर हजुर हजुर।
पैसा हुनेले पैसा दिन्छन् होइन, होइन,
अनि अब कुनै त्यस्तै इमर्जेन्सी काम पर्यो, राष्ट्रिय प्रोग्रामहरू भयो, अब श्रमदान शनिबार हुन्छ, शनिबार यदि त्यो कार्यक्रम जुध्यो भने म मेयर साहबलाई जानकारी गराएर अथवा टिमलाई चाहिँ म आज आउन भ्याउँदिनँ भनेर जानकारी गर्छु।
श्रम हुनेले श्रम दिन्छन्।
त्यसको ठाउँमा चाहिँ अरू कोही साथीहरूले पनि सहयोग गरिदिनुहुन्छ।
तपाईँ त अब यो क्षेत्रको मान्छे होइन, कोठामा बसेर यो सेवा दिनु र यो भिरपाखामा आफूलाई नै ज्यानमा जोखिममा राखेर होइन, बाजी थापेर, यो त गाह्रो छ नि सर।
हजुर हजुर। तर स्पोर्टमा दिएको सेवा सुविधा चाहिँ त्यसको चाहिँ त्यो उपचार गर्दाखेरिको चाहिँ आनन्द छुट्टै फिल हुन्छ सर। त्यही कारणले गर्दाखेरि फिल्डमा
भनेपछि त्यो कोठामा बसेको अथवा त्यो सुविधा सम्पन्न कोठामा बसेर दिएको सेवा र यहाँ आएर दिएको सेवा आकाश पाताल फरक छ।
धेरै फरक छ सर।
यहाँको सेवा दिँदाखेरि आनन्द प्राप्त हुन्छ।
आनन्द प्राप्त हुन्छ।
अहिले हेर्नुहोस् न, मेयर साहबलाई नै तपाईँले यो समयमा यो चिज ल्याएर चाहिँ उपचार, तपाईँले प्राथमिक उपचार नगर्नु भएको भए बिल्डिङ हो रोकिने अवस्था थिएन नि होइन।
बिल्डिङ रोकिन्थ्यो, रोकियो नि त अहिले। थिएन।
अत्यन्तै धेरै रगत बगिराखेको थियो, मेयर साहबले च्याप्पै पक्रिराख्नु भएको थियो
हजुर हजुर। मलाई पनि खबर आयो, म पनि हस्याङ फस्याङ गर्दै आएँ। मैले के अरे धरान उपमहानगरपालिकाको मेयर साहबको प्राथमिक उपचार पनि गर्न पाउँदाखेरि पहिलोचोटि हो, त्यो पनि आफूलाई सौभाग्य नै सम्झिन्छु र मेरो आज लक्की ड्र चिट्ठा परे जस्तो भइरहेछ होइन।
पहिलोचोटि चिट्ठा परिरहेको। हुन त मेयर साहबलाई थोरै चोट लाग्यो होइन, तपाईँलाई चाहिँ त्यो अवस्थामा त्यो सिचुएसनमा चाहिँ तपाईँले आएर चाहिँ यसो प्राथमिक उपचार गर्ने एउटा मौका मिल्यो।
त्यही कारणले गर्दाखेरि म पनि आइपुगेँ। यो पनि एउटा कस्तो भन्दाखेरि स्पोर्टमा नै चोटपटक लाग्दाखेरि चाहिँ तपाईँको यसरी सेवा पाइयो भन्दाखेरि चाहिँ आत्मविश्वासमा मनमा एक किसिमको शान्ति पनि हुन्छ नि त सर।
ठ्याक्कै म पनि आइपुगेँ।
तपाईँ पनि आइपुग्नु, यो चाहिँ सबै कुरो जुरेको छ।
जुरेको रहेछ है। हो ल हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर सर,
Thank you so much Ajit sir.
हुन्छ हजुर, हुन्छ सर, हुन्छ सर।
दर्शकबिन, यति बेला साँच्चै नै मनगारी मन ठुलो भएका त्यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो अजित सर। उहाँसँग यो अभियानले निरन्तर जोडिएका छौँ भनेदेखि अहिले भर्खरै मात्रै मेयर साहबको हातमा गम्भीर चोट लागेको कारणले गर्दाखेरि उहाँले चाहिँ प्राथमिक उपचार गरेर ब्लड आइराखेको थियो, त्यसलाई रोक्ने काम गर्नुभयो र प्राथमिक उपचार उहाँले गरेर यति बेला अगाडि बढिसक्नु भएको छ। मेडिकल टिम भनेर उहाँप्रति एकदमै सेल्युट गर्न चाहन्छु म हाम्रो अजित सरलाई। यो ठाउँमा आएर यो खालको सेवा दिन सधैँ सकिँदैन, सजिलो छैन। उहाँ शनिबारभन्दा अरू समय अफिसमा व्यस्त हुनुहुन्छ होइन, र शनिबार आइसकेपछि त 6 दिनको व्यस्तता हुँदै गर्दाखेरि शनिबार त घुम्नुपर्ने होला अथवा अरू केही गर्नुपर्ने होला छुट्टीका दिन होइन। तर तपाईँको त्यो छुट्टीलाई छुट्टी नमानिकन यति बेला यो श्रमदान अभियानमा आएर चाहिँ उहाँले सेवा प्रदान गरिराख्नु भएको छ। उहाँप्रति फेरि पुनः हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अहिले भने चाहिँ यति बेला यहाँ पनि पाइप पुर्ने काम फाइनली सकिसकेको छ। ल चाहिँ यहाँ पनि पाइप पुर्ने काम सकिसकेको छ। यसरी अगाडि पुर्दै गइराख्नु भएको छ नि, अत्यन्तै धेरै मासमा पर हामी देख्दैछौँ।
ल ल साथीहरू, यति बेला एकदमै होसियारी भएर काम गर्नुपर्ने अवस्था छ होइन है।
हजुर एकदमै सर, एकदमै होसियार चाहिँ चोट लागिगयो।
मेयर साहबलाई थोरै चोट लागिहालेको छ होइन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अब सबैजना श्रमदाताहरूलाई?
बाटो भिरको बाटो छ है, त्यो माथि पनि अब हामी कति कस्तो छौँ भने हामी चाहिँ सहर बजारमा हुर्केका, जन्मे हुर्केका कति हामी छौँ होइन, जाँदैनौँ, भिरपाखाहरू हामी गर्न जाँदैनौँ।
निकै होसियारी अपनाउनु पर्ने देखिन्छ। खोलाखोल्ची हिँड्न जान्दैन, भिर परेर।
त्यो कारणले गर्दाखेरि सम्पूर्ण जति पनि हाम्रो श्रमदाताहरूलाई चाहिँ होइन एकदमै होसियारको साथ आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने म त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। यताबाट पछाडिबाट ढुङ्गा आउला जस्तो भयो साथीहरू। ल यति बेला यसरी सबैजना निकै जोसका साथ काम गरिराख्नु भएको छ। ल ओहो, ल एकैछिन हामी अगाडि बढिहाल्यौँ।
बढौँ।
ल ल है ल है ल है हजुर, ल ल ल जेनजी मामा अगाडि अलि छिटो। ल ओहो ओहो ओहो, ल ल साथीहरू, यसरी यो
यहाँ अब व्यापक बन्दैछ सर है।
बन्दैछ यहाँनिर होइन, यहाँनिर चाहिँ अब गाह्रै लाउनु पर्ने भयो नि त। ओहो ल, ओहो ल, यहाँनिर चाहिँ गाह्रै लगाउनु पर्ने भयो भन्ने खालको कुरा छ। हामी अगाडि बढ्दैछौँ अहिलेलाई भने। ल ओहो, ल हेर्नुहोस् त यो पाइपलाई कसरी। ओहो यो त
ए त तपाईँ त्यसो त्यो नगर्नु।
हजुर हजुर लडिँदैन। ल आम्मा, यहाँ फेरि माहौल अर्कै रहेछ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकछिन यहाँ मेसिनले जस्तो बेल्चा चलिरहेको छ, गैँती चलिरहेको छ यहाँ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला युद्ध स्तरमा गैँती बेल्चा चलिरहेको छ। माहौल निकै नै यहाँ तातिएको रहेछ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल है ल है ल, दाजु कस्तो हुँदैछ आज?
एकदम एकदम रमाइलो भन्दा नि काम भइराखेको छ, कामको साथसाथै रमाइलै छ,
रमाइलो छ? हजुर रमाइलो पनि छ है,
रमाइलो पनि छ, खुसी लागेको छ एकदम खुसी।
खुसी लागेको छ। धरान 11 को सुनौलो पथ।
धरान 11 सुनौलो चोक गोरीगाउँबाट आज चाहिँ हाम्रो एक गाडी नै टिम लिएर आएको, एक गाडी नै टिम छ हजुर गोरीगाउँ।
आहा, एक गाडी नै टिम छ। बाफ्रे बाफ।
हजुर
है यो कस्तो अभियान ल्याउनु भयो मेयर साहबले?
साह्रै राम्रो यो अभियानले गर्दाखेरि देशैभरि फैल्यो, देश विदेशबाट फैलाउन सक्ने सम्भावना बढाएर लानुभयो, यसमा धेरै खुसी लागेको छ, एकदम खुसी,
खुसी हुनुहुन्छ? प्रत्यक्ष रूपमा मेयर साहबले तपाईँहरूलाई अनुभूत हुने खालका त्यस्ता कामहरू केही गर्नु भएको छ?
एकदम एकदम बिल्कुल बिल्कुल।
के के छन् त त्यस्तो?
हामी अब खोलाको छेउमा बसेको मान्छे हौँ, तटबन्धन गराइदिनु भयो, त्यस पछाडि अब त्यहाँभन्दा अगाडिको काम फेरि अब पानीको अभाव थियो, अनि अहिले अब एकदम एकदम साह्रै अभाव पानी थियो, पानी खान पाइएको छ।
ए हे हजुर हजुर, ए पानीको अभाव पनि थियो।
यो पानीमा सम्भावना थिएन भन्ने कुरो धेरैलाई थियो र अब हामीले यही प्रतीक्षामा धेरै प्रतीक्षा गऱ्यौँ, धेरै आशा गऱ्यौँ, भोट दियौँ।
थियो।
हामी 64 सालदेखिको पानीको आशामा बसेर आएको थियौँ, अहिले आएर पानी पनि खान पाइएको छ।
हजुर हजुर हजुर,
र यसपालिको अब क्षति धेरै क्षति भएको थियो तटबन्धनबाट, त्योबाट पनि मुक्त भइयो।
भयो है।
अझै पनि अब तटबन्धनबाट नि आशावादी छौँ, हुन्छ भन्नुभएको छ यसैमा। र देशैभरि यो श्रमहरूलाई फैलाइदिनु भएको छ। यो अभिमान उहाँ भनेको एउटा के भने सारथी भनिँदो रहेछ, अभिभावक।
हजुर हजुर
उहाँले देखाइदिएको बाटोमा हिँड्यो भने सही बाटोमा पुगिँदो रहेछ भन्ने कुरा महसुस भयो।
है। तर अझै पनि मेयर हर्क साम्पाङलाई चिन्न सकेका छैन नि दाजु,
यो हामीले नै गल्ती गऱ्यौँ, अघिल्लो चुनावमै जिताउनु पर्ने रहेछ।
अझै पनि गाली गरिराखेका छन्।
यो गाली गर्नु भनेको त उहाँलाई ज्ञान बढाउनु हो। यो गालीलाई त गाली भन्नु हुँदैन, ताली भन्नुपर्छ।
ताली भन्नुपर्छ, अगाडि बढ्नको लागि त्यो हौसला भन्नुपर्छ।
हजुर, एकदम हौसला भन्नुपर्छ। अब हामीलाई त बिल्कुल अब किनभने धेरैचोटि भोट दिएको थियौँ अरूलाई, सम्भावना भएन, जित हाम्रो भोट काम लागेको थिएन।
हो अँ अँ
यसपालिको भोटले चाहिँ सही ठाउँमा काम लाग्यो र यो गाली भन्नु मिल्दैन।
अँ
हामीलाई चाहिँ धन्यवाद टक्राउँछौँ।
मिल्दैन है।
जति पनि विरोध गरिदिनुहुन्छ, गाली गरिदिनुहुन्छ, यो चाहिँ अगाडि बढ्ने हौसला मिलाइदिएको भन्ने हामी आबाट मनैदेखि गाली गर्नेलाई चाहिँ मनैदेखि सम्मान गर्न लाग्छ।
हजुर हजुर। उहाँले चाहिँ अहिले तपाईँहरूलाई एकजुट बनाइराख्नु भएको छ है, हो कि भन्नुहोस् त?
एकदम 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 एकदम।
तपाईँहरू कुन धर्म मान्नुहुन्छ, कुन जात हो, कहाँ बस्नुहुन्छ, हरेक कुरा हरेक पार्टीमा थियौँ होला नि त हिजो।
यो धर्म जात लिङ्ग वर्गको मतलब भएन।
आज हेर्नुहोस् त यहाँ एक भएको छ कि छैन?
थियौँ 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 एक भएको छौँ र अब
तर पार्टीले चाहिँ छुट्याए भन्नुहुन्छ, म चाहिँ श्रमले चाहिँ जोड्छु जनतालाई भनेर भन्नुहुन्छ नि, जोडे जस्तो लाग्छ
भन्नुहुन्छ यो नै रहेछ। एकदम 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 बिल्कुल हुनुपर्ने नै यसरी नै हो।
है।
र यो पार्टीको आबद्धमा अब कुरा नगरौँ। यहाँ जाति धर्म संस्कृत भन्दा पनि एक संस्कृत श्रम संस्कृत एक हुनु आवश्यकता रहेछ र पनि हामीले चिन्न सकिएन, अगाडि नै जिताउनु पर्ने रहेछ
भनेपछि मेयर साहबलाई अगाडि नै जिताउनु पर्ने थियो, हामीले भुल गरेछौँ।
त्यो एकदम ठुलो भुल गरेछौँ। किन आउनुभएको थियो, पानीको बोतल चिन्ह लिएर आउनुभएको थियो, अनि पत्याइएन पनि।
माग्न त आउनु भएको नि अगाडि पनि भोट त होइन,
अब 10-15 जना आउने, अनि यसो भोट माग्दाखेरि अब सम्भावनै थिएन। अब यो धरान भनेको अब भन्नै पर्दा एमाले अलिक पकड लिएको,
थिएन। निकै वर्ष राज गरेको ठाउँ हो,
अगाडि पकड लिएको राज गरेको ठाउँ। अनि अब हर्क साङपाङहरूको ग्रुप त अब 15-20 जना आउँदा त्यति विश्वास पनि लागेको थिएन।
आउँथे, विश्वासै पनि लागेन।
अनि यसपालि चाहिँ लुन त एकचोटि लु जेसुकै होस् भनेर नपत्याउँदो मान्छेहरूले, होइन हजुर, नपत्याउँदो मान्छेले हामीलाई सल्लाह सुझाव दिएको हुँदैन होला जस्तो लागेको थियो।
आँखा चिम गरेरै
र एकचोटि जेसुकै गरौँ भनेर भनिदिनाले गर्दाखेरि अहिले त भन्ने मान्छेलाई पनि मनैदेखि सम्मान गर्न चाहन्छु।
नपत्याउँदो मान्छेले भने के भने आथे,
नपत्याउँदो मान्छेले यसपालि हर्क साङपाङले जित्छन्, लौरोमा भोट दिनुपर्छ भनेको थियो। अनि हामीले मान्यौँ पनि।
मान्यौ। त्यो नमानेको भएदेखि आज के हुन्थ्यो दाजु?
र अझ खोइ दुःख पाइन्थ्यो, पानीको अभाव त्यस्तै हुन्छ।
दुःख पाइन्थ्यो होला, पानीको अभाव त्यस्तै हुन्थ्यो होला।
अहिले ढुक्कले पानी खान पाइएको छ, खुसी लागेको छ।
पाइएको छ। मेन धरानको समस्या त्यो पनि हो नि त, तटबन्धन, पानी
हुन्छ भनेको पानी हो, पानी हो हजुर, पानी। अझै अब उहाँले अगाडि बढाएर लानुपर्ने कुराहरू धेरै छ, यो चाहिँ बिस्तारै गर्दै जानुपर्छ हजुर।
हो। ल
अब हामीले सबै अब अर्को कुरो, प्रथम कुरो म भन्न चाहन्छु, बिपीलाई पनि अलिक सुधारेर लानुपर्ने अवस्था देखिन्छ हजुर।
बिपीलाई हो
बिपीमा धेरै हामीले त्यहाँनिरको
दुःख पाएका छौँ त्यहाँ
दुःख पाएको छौँ र हामी त अब यहीँ धरानवासी हुनाले गर्दाखेरि अलिक थाहा छ, अलिक टाढा टाढाबाट आउनेहरूलाई केही थाहा छैन। त्यो बिपी सुधार चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
हो।
र
मेयर साहबले त्यो कुरालाई पनि खबरदारी गर्नु पर्यो।
उहाँले अगाडि बढाउनुहुन्छ र मेयर साहेबले यो कुरालाई चाहिँ एकदम खबरदारी गर्नुपर्छ र उहाँलाई साथ सपोर्ट दिन हामी एकदम तयार, मनैदेखि तयार तत्पर छौँ।
तपाईँहरू त अहिले त सुनौलो बस चोक सबै लाग्नु भएको छ नि त होइन?
एकदम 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 उहाँको जनचेतनाले हामीलाई मनैदेखि उत्कृष्ट भएर आयो
उत्सुकता भएर आयो, चासो चासो जाग्यो
अनि चासो भयो। किनभने उहाँले पहिले सुरुमा अब हाम्रो त्यत्रो तटबन्धन बचाइदिनु भयो। यसपालिको बाढीले निकै क्षति भएको थियो र त्यस कारणले गर्दा पनि हामी खुसीको साथ
हो है,
यो बाजी मात्रै होइन, अब सधैँभरि हामी लागि पर्नेछौँ, एकजुट हुनेछौँ, त्यसमा दुई मत छैन।
एकजुट हुनेछौँ। Thank you so धेरै धेरै धन्यवाद।
हुन्छ एकदम। हवस् हवस् हवस्।
हस्, हजुरको शुभ नाम?
राजकुमार दर्जी, हजुर, धरान 11।
राजकुमार दर्जी, धरान 11 को सुनौलो गैरी गाउँको सुनौलो चोक निवासी हुनुहुन्छ उहाँ। अस्ति मेयर साहब पनि पुग्नु भएको थियो श्रमदाता टिम गठन गर्नको निमित्त। हो, उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै ठाउँमा पुग्न